नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मानव जीवनसँग सम्बन्धित विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। मान्छे किन यति धेरै दुखी छ? मान्छे सुखको लागि दुःख गर्न मरिहत्ते छ। सुख पाउँछु कि भनेर जीवनभर सुख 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 भनेर दुःख गर्दा गर्दै चोला समाप्त हुन्छ र सुखै नपाउने अवस्थामा आजको मानव पुगेको छ। मान्छे किन दुखी छ? के कारणले दुखी छ? त्यो सुख प्राप्त गर्ने भनेको के पैसा मात्रै हो, आलिसान जिन्दगी मात्रै हो कि सामान्य जिन्दगी पैसा बिनाको जिन्दगीमा पनि खुसी छ? त्यो अध्यात्ममा कसरी मान्छे आफूलाई सुख शान्ति प्राप्त गर्न सक्छ? अझ मूलतः सनातन धर्म अथवा सनातनमा जोडिएपछि हामी सनातनी नै हो। त्यो सनातनसँग आफ्नो मानव जीवनको साइनो जोड्न सकेपछि त्यहाँ सुख छ कि छैन, त्यो कसरी प्राप्त गर्ने? हामीले गायत्री मन्त्र मात्रै जप्दाखेरि पनि जीवन धेरै सुखमय भएका कुराहरू गएका अङ्कमा गायत्री मन्त्र काठमाडौँ परिवार, गायत्री परिवार काठमाडौँ शाखाकी अध्यक्ष सावित्री काफ्लेसँग संवाद गर्दा दुई पटक नै हामीले यो कुरा छर्लङ्ग पारेका छौँ। आजको चुरो कुरोको चुरो बहसमा पनि गायत्री परिवार काठमाडौँ शाखाकी अध्यक्ष सावित्री काफ्लेसँग हामी संवादमा जुटेका छौँ र उहाँसँग सनातनले मान्छेको जीवनलाई कसरी सुखी बनाउँछ र सनातनसँग मान्छेको जिन्दगी कसरी जोडिएको छ, यी विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। मान्छे पैसा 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 सुख, पैसाका लागि नातै छोड्ने, आफन्तै छोड्ने, बाबुआमै छोड्ने, छोराछोरी छोड्ने, दाजुभाइ छोड्ने, इष्टमित्र छोड्ने र एक्लिने अवस्थामा मान्छे पुगेको छ। यसको निराकरण कसरी गर्न सकिन्छ त? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा गायत्री परिवार काठमाडौँ शाखाकी अध्यक्ष सावित्री काफ्लेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
सबभन्दा पहिला म सनातनबाटै सुरुवात गर्न चाहन्छु। हामी सनातनी हौँ। लगभग 85% भन्दा बढी ओमकार परिवारमा हामी आबद्ध छौँ। 95% सनातनी छौँ। अब मान्छे सनातनी भन्दा बित्तिकै हिन्दू हिन्दू भनेर लागिरहेछ। खासमा सनातन र सनातनी परिवारको परिभाषा चाहिँ के हो? सनातन भनेको के हो? यहाँबाट सुरुवात गरेँ मैले।
सनातन भनेको सुरु भएको पनि कहाँबाट भयो र त्यो कहिल्यै नसिद्धिनेलाई सनातन भनिएको हो। जो अमर छ, अजर छ, त्यसको अगाडि पनि पत्तो छैन, पछाडि पनि पत्तो छैन, यसको नाम सनातन हो। सनातन हिन्दू सम्प्रदायभित्र सीमित रहने विषयवस्तु होइन, यो मानव सभ्यतामा फैलिन्छ सनातन। सनातन भनेको वास्तवमा भन्ने हो भने जीवन जिउने पद्धति हो र यसमा हाम्रा हिन्दूहरूका पुर्खाले यस विषयमा धेरै खोज अनुसन्धान गर्नुभयो। उहाँहरूले हरेक कुराहरूको पत्ता लगाउनुभयो, रिसर्च गर्नुभयो ब्रह्मज्ञानको माध्यमबाट र जति पनि मूल तत्त्वहरू प्राप्ति गर्नुभयो र त्यो भोलिका सन्ततिको लागि दिनुपर्छ भनेर एउटा सूत्रमा परिवेष्टित गरिदिनु भयो। त्यसलाई एउटा फर्मुला भनौँ, एउटा बनाइदिनु भयो, त्यसलाई सूत्र बनाइदिनु भयो। त्यसका विभिन्न किसिमहरू दिएपछि यो सूत्र लागू गरियो भने हरेक व्यक्तिले आफ्नो जीवनलाई बनाउन सक्छ भनेर दिएको सूत्र हुनाले, हिन्दूका पुर्खाले गरेको काम हुनाले यसलाई हिन्दू सम्प्रदायभित्र भने जस्तो भनिन्छ, गरिन्छ। तर हिन्दूले काम गरेको हो, यो त सबैलाई चाहिने सनातन सूत्र।
सनातन भनेको सबै धर्मको हो?
सबै धर्मको हो।
मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, हिन्दू, बोन सारा जोडिन्छ यहाँ?
सारा जोडिन्छ।
कसरी जोडिन्छ त?
कसरी जोडिन्छ भने स्वस्थ शरीर भएको, स्वच्छ मन भएको, उत्कृष्ट भावना भएको, प्रतिभाले युक्त भएको व्यक्तित्व सबैको आवश्यकता हो, सबैले खोजेको कुरा हो। स्नेह र सहकारयुक्त परिवार सबैको आवश्यकता हो, सबैले खोजेको विषयवस्तु हो। सभ्य र शालीन समाज सबैको आवश्यकता हो, सबैले खोजेको कुरा हो। यही व्यक्ति, परिवार र समाजको निर्माणका सम्पूर्ण सूत्रहरू सनातनभित्र पर्छ। त्यो हाम्रा पुर्खाले बनाइदिनु भयो, हाम्रा पुर्खाले रिसर्च गर्नुभयो, हाम्रा पुर्खाले अनुभूति गर्नुभयो, हाम्रो पुर्खाले प्रमाणिकता गर्नुभयो, प्रमाणित भइसकेपछि लेखेर सूत्र दिनुभयो। त्यसकारण हिन्दूहरूले गरेको काम हो, हो त विश्वलाई नै यही चाहिने त हो। योभन्दा बाहिर मान्छे कहाँ जान्छ?
भनेपछि सनातन मानव जीवनसँग जोडिएको छ।
जोडिएको छ। मानव जीवनको सूत्र नै सनातन हो।
अब भन्दाखेरि त सजिलै भनियो, त कसरी जोडिन्छ त मानव जीवनसँग?
त्यसैले हाम्रा पुर्खाले दिनुभएको सूत्रहरू हाम्रो समाजमा प्रचलितमा आएको थियो। उहाँले धेरै कुराहरू दिनुभएको छ, हामी सबैलाई थाहै छ। जस्तो हाम्रो हिन्दू सनातनमा 16 संस्कारका कुराहरू दिनुभएछ। जन्मदेखि मृत्युसम्ममा गर्नुपर्ने हाम्रा रीतिनीतिहरू जो छ, यो हाम्रा जीवनलाई निर्माण गर्ने सूत्रहरू हुन्। हामीलाई 7 बारको विषयमा 7 बारको महत्त्व र यसमा गर्नुपर्ने कर्तव्यका सूत्रहरू दिनुभएको छ, उपलब्धिहरू बताइदिएको छ, थाहै छैन।
तर आज आम मान्छेलाई त्यो थाहै छैन
र अर्को महिनाका विषयमा, नक्षत्रका विषयमा, तिथिका विषयमा, वार्षिक, अर्धवार्षिक, त्रैमासिक यस्ता हाम्रा चाडपर्वका विषयमा हरेक सूत्रहरू गाँसेर त्यसमा दिएको छ। त्यो दिएका सूत्रहरूमै हाम्रो मानव सभ्यता निर्माण गर्ने सम्पूर्ण सूत्रहरू त्यसैमा लुकेको छ। त्यसैबाट व्यक्तिले पनि, परिवारले पनि, समाजले पनि आफ्नो बाटो नछोडोस् भनेरै यी कुराहरू लागू गरिएको थियो। जुन बेलासम्म यी सनातनका सूत्रहरू लागू गरिएर जीवनमा उतारेका थिए, वास्तविक हिसाबले जसले प्रयोग गर्दै हाम्रा समाजमा आएको थियो, त्यो बेलासम्मको हाम्रो समाजको लेभललाई हेर्दैखेरि यो कुरा प्रष्ट हुन्छ। त्यो बेलाको स्तर हेर्दैखेरि हामीलाई यो कुरा प्रष्ट हुन्छ। त्यो बेलाका मानिसहरूको नैतिकता, त्यो बेलाका मानिसहरूको पुरुषार्थ, त्यो बेलाका मानिसहरूको आदर्शता, त्यो बेलाका मानिसहरूको त्याग, यी कुराहरूले हामीलाई प्रष्ट पार्छ कि सनातनको मूल्य मान्यता यदि हाम्रो चरित्रमा ल्याउने हो भने मानवमा कुनै पनि समस्या बाँकी रहँदैन भन्ने कुरा अलिकति माथिको इतिहास पढ्ने बित्तिकै थाहा छ। अब यो अहिलेको स्थिति भनेको त भनिएको छ मानव सभ्यताको सबैभन्दा गिरेको अवस्था भन्न मिल्ने स्थितिमा आज हामी छौँ, आजको अवस्था।
आजको अवस्था।
अब यसलाई म गायत्री परिवारको नाताले पण्डित श्रीराम शर्मा आचार्यले गायत्री परिवार भन्ने संस्थाको स्थापना गर्नुभयो। उहाँले यो कुनै नौलो बाहिरको आयातित केही पनि ल्याएको छैन। हाम्रै 16 संस्कार, हाम्रै 7 बार, हाम्रा 12 नक्षत्र, हाम्रा 27 नक्षत्र, हाम्रा 12 महिना, यसमा गरिएका सम्पूर्ण पर्व तिहारहरूदेखि लिएर 16 संस्कारहरूदेखि लिएर ऋषितन्त्रहरूले ऋषि परम्पराहरू कसरी लागू गरेका थिए, यो कुराहरू कुन बेलादेखि यसमा गिरावटको सुरुवात भयो, गिरावट सुरु हुनका कारणहरू के के थिए, त्यो गिरावटहरू हुँदै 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 आएर आज के स्थितिमा आयो।
यसलाई सप्रसङ्ग व्याख्या गरिदिनुहोस् त, पहिला कस्तो थियो, जति बेलासम्म यो कुरालाई हामीले अङ्गीकार गरेका थियौँ त्यति बेला हाम्रो जीवन उच्च स्तरको थियो यहाँले भन्नुभयो। त्यो कस्ता कुराहरू हुन्थे? जस्तो अब दैनिकीबाट सुरु गरौँ न, बिहान उठ्नेदेखि लिएर नित्य कर्मदेखि हाम्रो खानपानदेखि दिनभरिका कामदेखि बेलुका नसुतुन्जेलसम्म, पहिला यहाँबाट जाउँ न, मानव जीवनमा सनातन कसरी जोडिएको थियो पहिला, जति बेला हाम्रो उच्च स्तरको जीवन थियो त्यो कहाँबाट भत्किन सुरु गर्यो र आज भत्केर यहाँसम्म आयो र आज हामी कहाँ छौँ, यो भनिदिनुहोस् त।
यो अत्यन्त भास्ट विषय हो, यसको व्यापकता यति सहज हुँदैन। यो र यति हाम्रो अहिलेको अहिले हामीले जुन प्रयोग गरिराखेका छौँ समय, यो समयमा सबै व्याख्या त सम्भावनै छैन।
तर यसलाई सारमा संक्षेपमा।
यसमा जुन लेभलको अब यो संस्कारको हिसाबले हामीले अहिले पनि सङ्कल्प पढ्दा भारतवर्षे भरतखण्डे भनेरै भन्ने गरेका छौँ।
जम्बुद्वीपे
जम्बुद्वीपे भनेपछि 7 देशहरूको एउटा समूहलाई नै भारतवर्ष भनिएको देखिन्छ। त्यो बेलामा अब यो सर्टकटमा छोटकरीमा हामीले अहिले बुझ्ने प्रसङ्गले भन्नुपर्दा पश्चिमी मुलुकहरूले हाम्रो आदर्शसित डाहा गर्यो, एक किसिमले भन्नुपर्दा
हाम्रो पूर्वीय संस्कारसँग, पूर्वीय सभ्यतासँग।
पूर्वीय सभ्यतासित, पूर्वीय उच्चस्तरीय मानव सभ्यतासित उसले यो माथि शासन गर्ने उद्देश्य राख्यो। त्यो उद्देश्य आज पनि चलिरहेछ भन्छन् होइन। त्यति बेला भर्खरै 1835 भन्दा पहिला 1835मा मैकाले भन्ने एउटा जो ब्रिटिस सरकारका एकजना व्यक्ति थिए, उनले आएर
तिनकै शिक्षा पद्धति नै अहिले हाम्रो यहाँ चलिरहेछ।
भारतवर्ष भ्रमण गरे भन्ने कुरा त हामीले सबै कुरामा उनै लेखिराखेकै देखिराखेकै प्रमाणितै नयाँ कुरै भइहाल्यो। त्योभन्दा अगाडि पनि अब भारतवर्षमा त यो हिमालय प्रदेश हाम्रो, यहाँको सभ्यता, यहाँका संस्कृति, यहाँका भौगोलिक स्थितिहरू देखेर सबैजना लोभिने प्रवृत्तिकै प्रकृतिमै हामी छौँ। त्यो देखेर उनीहरूले अब यहाँ गएर हामीले आफ्नो कुरोहरू लागू गर्नको लागि त लागू त्यसैमाथि गर्न सकिन्छ जो मान्छे आफूले लागू गर्न सकिने क्षमताको बनोस्।
हो,
आफूभन्दा माथिल्लो क्षमताको मान्छेसित त जित्न सकिँदैन।
सकिँदैन।
त्यो कुराको सर्वेक्षण गरेको देखिन्छ। यति ठुलो यो राजीव दीक्षितले व्याख्या गर्नुभएको छ नि, गुरुकुलहरू कसरी चलेका थियो त्यो बेलामा एकजना मान्छे अशिक्षित थिएनन्, हरेक मान्छे बिना हात हतियार अपरेसन गर्न सक्थे, हरेक रोगका उपचारहरू बिना हात हतियार अपरेसन समेत गरेर हुन्थ्यो। अहिले नाई भनेका व्यक्तित्वहरू त्यो बेलाका सर्जन डाक्टर हुन् आदि इत्यादि कुराहरू छन् यसमा। त यो अवस्था त्यो बेलामा थियो। शिक्षित सबै, जुन बेला पश्चिमी मुलुकमा एउटा कलेजै थिएन, यहाँ 700वटा गुरुकुल थियो अरे हामीसित, त्यस्तो स्थिति थियो हाम्रो। त जब उताबाट सर्वेक्षण भयो, सर्वेक्षण गरेपछि जिब्रो काटेर फर्किए। ओहो, त्यहाँको आदर्श, त्यहाँको मूल्य मान्यता, त्यहाँको नैतिकता, एकजना व्यक्ति कमजोर छैन, एकजना व्यक्ति सम्पत्तिमा पनि कमजोर छैन, बुद्धि व्यवस्थामा पनि कमजोर छैन, आदर्शमा पनि कमजोर छैन। एकजना कमजोर भइहाल्यो भने अर्काले सहयोग गरेर माथि उचाल्ने परम्परा छ। अशिक्षित कोही छैन, गरिब कोही छैन, माग्ने कोही छैन। त्यस्तो ठाउँमा उनीहरू कुनै पनि लोभले लोभिँदैनन्, नीतिसित नैतिक बलसित समातेर बसेका छन्। त्यस्तो ठाउँमा हामीले शासन गर्न सक्ने सम्भावनै छैन। निर्णय भयो।
हजुर।
त निर्णय भएपछि अब गर्ने के त? शासन त हामीलाई गर्नु छ, के गर्नुपर्छ त? छलफल भयो। छलफल भइसकेपछि यत्रो नीति, यत्रो नैतिकता, यत्रो उच्च आदर्श कसरी प्राप्त गरे त भनेर खोजी गर्दा त गायत्रीबाट भन्ने कुरा थाहा भयो। त्यहाँ गायत्रीबाट भन्ने कुरा थाहा भएपछि अब के गर्नुपर्छ? छलफल गरियो। छलफल गर्ने क्रममा हामीले गर्नुपर्ने कुराहरू चाहिँ यो यो हो भन्ने भएपछि एक नम्बरमा नारीबाट गायत्री खोज्नु पर्यो, किनभने समाज बनाउने सूत्र भनेकै नारी हुन्। उनले समाजको जन्म दिन्छन्, उनैले संस्कार दिन्छन्। यस्ती विदुषी नारीहरू हामीसित हुनुहुन्थ्यो जसले नारीको गरिमाको विस्तृत चुली रूपमा आफ्नो जीवनमा प्रस्तुति गरेर सम्पूर्णलाई मार्गदर्शन दिने र त्याग र तपस्याको प्रतीक थिए हाम्रा पुर्खा नारीहरू। नारीबाट गायत्री खोज्नु पर्यो अथवा उनलाईबाट वञ्चित गराउनु पर्यो। अर्को कुरा अब छलफल गर्दै जाँदाखेरि हुँदै आयो, अर्को कहाँ छ त निर्माण हुने ठाउँ? शिक्षा क्षेत्र हो, मनुष्य निर्माण हुने। त घरबाट गरिसकेपछि विद्यालयमा जानु पर्यो, शिक्षामा हान्नु पर्यो। र दुई ठाउँबाट हामीले सफल हुन सक्यौँ भने
यो मेकालेको शिक्षा पद्धति लागू भइसकेपछि हो यस्तो भएको।
पहिल्यैदेखि छलफल भएको छ।
होइन, जस्तो हाम्रा उनीहरूको देशमा अथवा उनीहरूको ठाउँमा एउटा पनि शिक्षालय नहुँदा हामी कहाँ 7वटा गुरुकुल, 700 गुरुकुल थिए भनेर यहाँले भन्नुभयो।
700 हो।
त्यही कुरा प्रहार गर्न उनीहरू आएका थिए। यो कहिलेको कुरा हो यो?
यो पण्डित श्रीराम शर्मा आचार्यले भन्नेको त यस्ता काम सुरुवात भएको त 1500 वर्षभन्दा पहिलादेखि भन्नुभयो उहाँले।
भनेपछि त्यति बेला हाम्रो,
त्यो भनेको त भर्खर हो मैकाले त
भनेपछि 1500 वर्ष अगाडि
अगाडिदेखि नै हाम्रो भएको सभ्यतासित पश्चिमी मुलुकहरूले आँखा गाडिराखेको थियो, उनीहरूको प्रयास भइराखेको थियो।
त्यति बेला हामी कहाँ त्यति बेला हाम्रो पद्धति चाहिँ गुरुकुल पद्धति थियो
गुरुकुल पद्धति थियो, नीति पद्धति थियो, शिक्षामा गुरुकुल थियो, घरमा नैतिकता थियो, आदर्शता थियो, प्राकृतिक जीवन थियो, प्रकृतिसितको सम्पूर्ण प्रकृति र मानव जीवनको एक आपसमा सहभागिता थियो र स्वस्थ स्वच्छ उत्कृष्ट व्यक्तित्वहरू हाम्रा थिए।
शिक्षामा, भने त्यसमाथि पश्चिमाले प्रहार गर्यो।
पश्चिमाले बिस्तारै बिस्तारै प्रहार गर्यो।
तर अघि यहाँले सुरुवातमा भन्नुभयो पश्चिमा त क्रिस्चियन धर्मबाट गाइडेड छन्। यो सनातन भनेको क्रिस्चियन धर्ममा पनि छ, मुस्लिममा पनि छ, जुनसुकै धर्ममा पनि सनातन छ भनेपछि उनीहरू पनि सनातनी रहेछन्। उनीहरूले एउटा सनातनीले अर्को सनातनीको पद्धति बिगारेर किन?
सनातनी भनेन नि, अब मान्नलाई त उनीहरूले पनि त क्रिस्चियनमा पनि बाइबलमा पढ्दाखेरि त्यहाँ मानवले गर्न नहुने कुरो त लेखेको छैन नि, गर्नुपर्ने कुरै त लेखेको छ। त्यसको नाम हो सनातन।
भनेपछि एउटा कुरा नि, अब हामी हाम्रो पद्धतिमा थियौँ, उनीहरूले हाम्रा पद्धति बिगार्न आए, उनीहरू हाम्रा पद्धति बिगार्न आउँदा हाम्रो शिक्षा पद्धति बिगारे, पारिवारिक संस्कार बिगारे, सभ्यता बिगारे, ठिक छ मान्छु, तर त्यसलाई रोक्न हामीले किन सकेनौँ? उनीहरूलाई प्रवेश किन दियौँ हामीले?
ए त्यही त, त्यसमा अब के भयो भने पहिला बिस्तारै बिस्तारै गरेको छ। जब ब्रिटिस सरकारले भारतमा व्यापारीको हिसाबले आएर राज्य गर्ने स्थितिमा आयो नि, राज्य गरिसकेपछि त अनि सरकार भएपछि त जुनसुकै कुरा पनि त लागू गर्ने अधिकारै उनीहरूको हातमा।
तर हामी कहाँ त उनीहरू आउन सकेका थिएनन् नि, इन्डियासम्म आए।
किन आउनु? नेपाल छुट्टो भन्ने त कहिलेदेखिको हो? यो संस्कारमा कहिलेदेखि? तपाईँको कुन हजुरबा आउनुभएको भारतबाट? हामी त भारतबाट आएका मान्छे हौँ नि त। तपाईँ त यही कुन पुस्तासम्म जानुहुन्छ हेर्नुहोस् त। त्यही संस्कृति हो हाम्रो, संस्कृति त्यही हो, हावा त्यही हो, छिटा त्यही हो, जे भने पनि त्यही हो। ऊ बेलादेखि अहिलेसम्म त्यही छ। ऊ बेलादेखि अहिलेसम्म यो कुरो घटीबढी भएको छैन। हामी भौगोलिक सिमानामा दुईटा राज्य छौँ, संस्कृति सिमानामा सिमाना छैन। त त्यसरी आएपछि बिस्तारै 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 आक्रमण हुँदै थियो। भावनात्मक हिसाबले, व्यवहारिक हिसाबले, व्यापारी हिसाबले विभिन्न तर्फबाट पस्दै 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 गरी आएको ठाउँमा जब भारतमा ब्रिटिसहरूको सरकारको सुरुवात भयो तब त आफ्नै हातमा सबै आइहाल्यो। अब त्यसमा नारीहरूले त वञ्चितै भयो, गर्नै नपाउने भयो। नारीहरूलाई घुम्टोमा हालिने काम भयो, किनभने सरकारमा भएका व्यक्तित्वहरू नारी अस्तित्वको असुरक्षा हुने भएपछि मुख ढाक्न बाध्य भए र नारीहरूलाई अधिकार गायत्री मन्त्रबाट त वञ्चित गराइयो नै, गर्नै हुँदैन भनियो। त्यस्तै किसिमका अब किताबहरूमा केसम्म लेखिएको छ अरे भने अहिलेसम्म पनि पण्डितजीहरू भन्दै हुनुहुन्छ। हिजो आज म हिँड्दै जाँदाखेरि पनि ठाउँ ठाउँमा पण्डितजीहरू भन्दै हुनुहुन्छ, अहिले पनि सुन्नमा पाइन्छ, यी नेपालमा बोल्दै हुनुहुन्छ, नारीले गायत्री मन्त्र जप गर्यो भने बौलाउँछ भनेर लेखेको छ भन्न त अझै त 2% मान्छेले छोडेको छैन। त्यस्ता किताबहरू पनि लेख्थे, लेख्नु त हो नि त, लेख्दै अब नारीबाट गायत्री हटियो, उतापट्टि जनै, जनै आजको डोरो त होइन नि त। आज पो मान्छेले डोरो बनाए जनैलाई, जनैको मूल्य घट्यो, मान्यता घट्यो। त्यो त जे जे परम्परा चल्यो गर्दै आयो गर्दै आयो त्यही अनुसार हुने त हो नि। त्यसलाई मूल्याङ्कन गर्दै गएर मूल्य गर्दै जाँदा त्यो मूल्यवान बन्दै जान्छ, अवमूल्यन गर्दै जाँदा त्यो अवमूल्यन हुँदै जान्छ। र त्यो बेलामा जनै वर्जित गरियो। के भनिएको छ भने एकैचोटि ब्रिटिस सरकारले हाम्रो नेपाल भारतका उनीहरूले भेटेका जति मानिसहरू जो जनै तागाधारी थिए उनीहरूलाई जनै लाउन पाउँदैनौ भनेर जबरजस्ती जनै खोसेर एउटै चौरमा 74 गाडा जनै जलाइएको थियो भनिन्छ। त्यो लिखितमै इतिहास छ हामीसित। त्यसैले हाम्रो चिठीको खामको पछाडि 74 लेख्ने प्रचलन त्यो बेलामा थियो। 74 गाडा जनै जलाएको पाप अन्य मान्छेले खोलो भने लागोस्।
त्यो क्रिस्चियनहरूले हो जलाएको कि मुस्लिमहरूले?
मुस्लिमले पनि गर्यो यो काम। क्रिस्चियन यो पहिला चाहिँ त क्रिस्चियन भन्दा पहिला मुस्लिम आएको छ त्यहाँ, मुस्लिमले पनि गर्यो, मगधहरू पनि आए, मुस्लिमहरू पनि आए।
मगधहरू थिए नि त।
अब म यो डाटा त म यसरी समसम भन्दाखेरि मलाई मिति तिथि यसरी भन्न मलाई गाह्रो हुन्छ आधार बिना। र त्यो गरे। सबैको उद्देश्य चाहिँ नि हामीलाई कमजोर बनाउनु नै थियो। कमजोर बनाउने क्रमको नभए अहिले हाम्रो प्रसङ्ग भनेको कमजोर बनाउने क्रममा छौँ। त त्यसरी गराइयो। गराइसकेपछि जो सरकारका आसेपासे थिए, जो मान्छे सरकारको चाकडीमा हुनुहुन्थ्यो, हाम्रा यहाँका पनि, अब उहाँहरूलाई त त्यति बेला ती व्यक्तिहरूलाई त गायत्रीको मर्म थाहा थियो, चुरो जनैको मर्म थाहा थियो। अहिले जस्तो गायत्री र जनै केही पनि होइन भन्ने मनस्थितिमा त पुगेको थिएन मान्छे। त उहाँहरूले आफैले पनि हटाउनु पर्यो भने, यसबाट वञ्चित हुनु पर्यो भने त त्यसको बर्बादी थाहा थियो। त हामी त तपाईँका मान्छे हौँ, हामीले कसरी जोगाउने त भन्ने कुराहरू उठ्यो भनिएको छ। र तपाईँहरूले त्यसरी गर्नु छ भने गोप्य राख, गोप्य गर, बाहिर नदेखाऊ, आफ्नो व्यक्तिगत गर, सामाजिक हिसाबमा गर्न पाइँदैन, कानुन लाग्यो।
त्यसपछि जनै लाउन नपाइने भयो, गायत्री मन्त्र जप गर्न नपाइने भयो, सस्वर बोल्न नपाइने भयो, नारीलाई वञ्चितै गरियो।
जनै लाउन नपाइने भयो, गायत्री मन्त्र जप्न नपाइने
त्यसपछि जातपातका कुराहरू आए, खण्डित गर्नु पर्यो नि त। अब सामाजिक एकतामा कमजोरी बनाउन त खण्डमा ल्याउनु पर्यो। खण्डमा ल्याउँदाखेरि त्यति बेला के थियो जातपातको हिसाब? जातपातको हिसाब जसले जुन किसिमको काम गर्छ
भनेको जति बेला ब्रिटिस इन्डियामा आएको थियो यो त्यो बेलाको कुरा गर्छ,
त्योभन्दा पहिलादेखि भयो के, यो ब्रिटिस आउनुभन्दा पहिलादेखि भयो। उसैले क्रमयुद्ध उसले पनि त्यही काम गर्यो, त्योभन्दा पहिलादेखि भयो। र जातपातका कुराहरूमा जसले जुन किसिमको काम गर्छ त्यो जात भनेर त्यतिखेर छुट्याइथ्यो हाम्रो सनातनको परम्परामा। जसले ज्ञानको आर्जन गर्यो र उसले आफूले पाएको ज्ञान निस्वार्थ भावले अरूलाई बाँड्यो र ज्ञानको स्रोत बन्यो, त्यसलाई ब्राह्मण भनिने। जसले देशको लागि, मर्यादाको लागि, अनुशासनको लागि संरक्षण गर्यो, मर्यादा टुट्न नपाउने, राज्यको भौगोलिकदेखि भावनात्मकदेखि सभ्यतादेखि सबैको संरक्षण गर्ने वर्गलाई क्षेत्री भनियो।
त्यसलाई क्षेत्री भन्यो।
जसले व्यवस्थापन दियो, आपूर्ति दियो नि, आपूर्तिलाई वैश्य भनियो। जसले आफ्नो जहाँ आवश्यकता छ त्यहाँ शरीर बल दियो त्यसलाई शूद्र भनियो। यसरी छुट्याउने गरिएको थियो। एकै परिवारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हुन्थे। तपाईँ वैश्य हुनुहुन्थ्यो, म शूद्र थिएँ। फेरि म ब्राह्मण हुन सक्थेँ, तपाईँ शूद्र हुनुहुन्थ्यो, किनभने जे काम गरे त्यही हुन्थ्यो हो।
तर अहिले त जातका आधारमा भनिन थाल्यो,
त्यसरी भनिसकेको कुरामा अब ती व्यक्तिहरूले कसरी जाने त भने, ओहो कर्मको आधारमा हुँदा त के के छ त फाइदा?
कर्मका आधारमा भनिएको थियो होइन।
मान्छेले आफूभित्रको ब्राह्मण तत्त्व पनि जागृति गर्न सक्ने रहेछ, क्षेत्रीय तत्त्व पनि जागृति गर्न सक्यो, वैश्य बल पनि उत्पादन वृद्धि गर्न सक्यो, शूद्र बल पनि वृद्धि गर्न सक्यो। त यो गर्नुभन्दा त जो भनेको छ त्यसैको सन्तानलाई त्यसैमा लगिदियो भने त उसले त केही मेहनतै गर्नु पर्दैन नि। क्षेत्रीले ब्राह्मण हुनलाई मेहनत गर्नु परेन। ऊ विश्वजित राजाले त्यत्रो मेहनत नगरिकन विश्वामित्र बने त। मेहनत गरेर हुन्थ्यो ब्राह्मण, मेहनत गरेर होइन्थ्यो क्षेत्री, मेहनत गरेर होइन्थ्यो वैश्य, मेहनत गरेर होइन्थ्यो शूद्र भने त्यो जसको सन्तान हो त्यही हुने परम्परा चलाइदिएपछि मान्छेको मेहनत गर्ने जो पुरुषार्थ शक्तिलाई न्यूनीकरण गर्यो। उनीहरूको उद्देश्य कमजोर बनाउनु हो।
अनि त्यसले गर्दाखेरि द्वन्द्व पनि भयो।
द्वन्द्व भयो, कमजोर भए, फाटो भयो, विखण्डन भयो, टुक्रा भए, भए भरको उद्देश्य पुरा भयो, भए भरको भयो। त्यसरी हुँदै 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 आएपछि अब घरमा नारी वञ्चित भइहालिन्। उनले गायत्री शक्ति, वैदिक सनातनको सूत्र, ज्ञानको विकास गर्न सक्ने, आफूभित्रको स्किल शक्तिको विकास गर्न सक्ने सूत्रहरूबाट नारी वञ्चित भइन्। स्कुलका पढाइहरूमा पश्चिमी सभ्यताले छाइदियो, हाम्रो पूर्वीय ती संस्कारका कुराहरूमा न्यूनीकरण हुँदै गयो, घट्दै घट्दै गयो। त त्यसै गरी समाजका व्यक्तित्वहरू कमजोर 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 बन्ने क्रम भयो। त्यसैलाई प्रोत्साहन गरियो। यताको सभ्यता ठिक होइन, यो रूढिवादी हो, यो अन्धविश्वासी हो। र फेरि अर्को बर्बादी कुरा कहाँबाट चलाइयो भने पण्डित श्रीराम शर्मा आचार्यले लेख्नुभएकोमा के पनि भनिएको छ भने यो बलि प्रथा सनातनी होइन, यो पनि कसै न कसैले हामीमाथि गरिएको षड्यन्त्र नै हो। त्यति बेला मांसाहार भन्ने त मनुष्यले गर्न हुने कुरै होइन भन्ने थियो। मांसाहार गर्न उनीहरूले नै सिकाए। मांसाहार गरिसकेपछि जिब्रोको स्वाद पाए हाम्रा मान्छेले। जिब्रोमा स्वाद पाइसकेपछि अब त्यसलाई कसरी, त्यति बेला जसले पनि मासु खान पाउने र त्यसको समाजमा मर्यादा रहने प्रचलन आइसकेको थिएन। प्रचलन त एकैचोटि झट्ट भन्ने बित्तिकै आउँदैन नि। हाम्रो मुलुकी ऐनको छुवा के अरे जातिपाती हराएको 20 सालमा भनिन्छ, अहिलेसम्म हटाइसकेका छैन। एकैचोटि हुँदैन यो कुरा। सभ्यताको विकास भनेको क्रमिक ढङ्गले हुने हो। त त्यो हिसाबमा अब त्यो मासु पनि खाने, मर्यादा पनि पाउने बाटो खोजे। कसले? जसको हातमा किताब छ, जो समाजको अगुवाई गरिराखेको छ, त्यसलाई ब्राह्मण वर्ग भनिन्थ्यो। त ती ब्राह्मण भनिएका समाजको अगुवाई गरिरहेका व्यक्तिहरूले के भनिदिए भने मासु खानु पर्यो, समाजमा आफू अगाडि पनि हुनु पर्यो, आफ्नो मर्यादालाई नै घट्न दिनु भएन। यसो भनेपछि दुई चारवटा श्लोक लेखिदिए, कहाँ एउटा किताब बनाइदिए र भगवान्लाई चढाएको प्रसाद पो खाएको हो त यो त।
भनेर आफ्नो मान्यतालाई पनि जोगाउँदै मासुको परम्परा निस्क्यो। अब यो क्रमिक हिसाबले त्यो मासुको जिब्रोको स्वादले गर्दा बलि प्रथा त अब आजको रूपमा आइपुग्यो। अब आज त के अरे भने मलाई यति पैसा चाहिएको छ भन्ने, भगवान्लाई गुहार माग्ने, अनि उस कहाँ लगेर उसैको सन्तान काट्ने अनि माग्ने। अब के गरेको होला यो? एकैछिन गहिरो विचारले हेऱ्यो भने पनि भताभुङ्ग छ नि त यो त। सन्तान उसैको, हामी नै 84 लाख प्राणी भनेकै भनेकै छौँ। 84 लाख प्राणी ईश्वरले बनाउने हो भने कसैलाई बनाउँदा अर्कै, कसैलाई बनाउँदा अर्कै पक्कै होइन होला। हामीले सन्तान, हामी जब मनुष्यले, साधारण मनुष्यबाट त हामीले सन्तानलाई फरक गरेका सक्दैनौँ गर्न भने त्यो भएको पक्कै छैन। त उसैको सन्तान उसैमा लगेर काटीमारी गर्ने भन्ने कुरा, फेरि हामी भगवानको पवित्र स्थलमा लगेर चिहान बनाउने कुराहरू, मासु चिहान भएको ठाउँमा हाम्रो यो मरेका शरीरहरू दहन गरेको ठाउँमा जाँदा नुहाउने धुवाउने, त्यहाँका विकिरणहरू आउँछ, त्यहाँबाट विभिन्न किसिमका कीटाणुहरू आउँछ आदि इत्यादि कुराको कत्रो हाम्रो संस्कारहरू छन्। गाईका गोबरहरूलाई प्रयोग गर्ने, गौतलाई प्रयोग गर्ने, विभिन्न मन्त्रहरूको माध्यमबाट, सुनको माध्यमबाट चोखिने विभिन्न कुराहरू यत्रो चलेको किताब लिएकै व्यक्तिहरू। अब मासु चाहिँ लास होइन त, त्यो हामीले खाएको मासु र त्यहाँ जलाएको लासको त अर्कै चिज त होइन नि, त्यही मासु त हो नि। अब त्यसलाई पवित्रीकरण गरिदियो, हेर्नु न, समाजलाई लट्ठ बनाइदियो। अब यो सबै सभ्यताहरू गलाउने कामबाट भएको हो र हुँदै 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 त्यसै क्रमिकमा बढ्दै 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 गएर आजको स्थितिमा पुगेको छ। यसलाई तर अन्तिम मानेर आत्तिनु पर्दैन। कसले भन्यो यो भने गायत्री परिवारका स्रष्टा पण्डित श्रीराम शर्मा आचार्य भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने गायत्री मन्त्रका माध्यमबाट मानिसभित्र रहेको सकारात्मक मानवताको जागृति हुन्छ। यो अति वैज्ञानिक विषय हो। यो विज्ञानकै आधारमा हाम्रा पुर्खाहरूले यो गायत्री मन्त्रको सम्पूर्ण संरचनालाई यसरी प्रयोग गर्न सकेको खण्डमा यसले यति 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 उत्पादन गर्छ, यति यति वृद्धि गर्छ भने त्यसलाई त्यो बेलाका लेभलका सत्य द्वापर त्रेता युगका मनुष्यले गर्नुभएको जस्तो अत्यन्त मेहनत कुरा आजका कलिका मनुष्यले गर्न सकिँदैन। आजका मनुष्यको लेभल स्तर छैन, क्षमता छैन, खानपान, चिन्तन, चरित्र, व्यवहार
हो। अब मैले अघि भनेको थिएँ नि तपाईँको, आजका मानवको अथवा आजका मनुष्यको जीवन चाहिँ हिजोको जस्तो छैन।
छैन।
खानपान, आहार विहार यो सबै कुराले प्रभावित पारिरहेछ। खानपान कस्तो हुनुपर्थ्यो? अब हामीले मासुलाई लास भन्नुभयो तपाईँले, त्यो मासु पनि खाएकै छौँ होइन, मांसाहार गरेकै छौँ, आफ्नो अनुकूल नियम बनाइरहेछौँ क्या हामीले मानवले।
होइन, सजीव कोही खाँदैन, मर्ने बित्तिकै लास भइहाल्छ। अनि मासु के हो त? जिउँदो कसैले खाएको छैन, मारेपछि लास भइहाल्छ, त्यो के खाएको त?
त्यही त हाम्रो यो जीवन पद्धति चाहिँ आहार विहार खानपिन कहाँबाट गडबड भयो त, किन यस्तो भयो?
त्यही त गडबड गराइदिए, के गराइदिए। मदिरा भन्ने चिज हाम्रो संसारमा छँदै थिएन। अब दुर्गाले मदिरा पिएको, देवीले मदिरा पिएको भनेर किताबमा लेखिदिएछ, बर्बादी कुरा। दुर्गाको मदिरा के हो? दुर्गाको मदिराको यस्तो शक्ति हो, दुर्गाले एउटा लक्ष्यमा आफूलाई केन्द्रित गरिसकेपछि कुनै पनि हिसाबले नबडबडाइकन त्यसको समापन गर्ने, लट्ठ पर्ने, त्यसको नाम हो मदिरा, दुर्गाको मदिरा। सिसीकै पिउनु भयो होला त दुर्गाले। ब्रह्मा विष्णु महेशको त्रिशक्तिको एकरूपता भएकी देवी दुर्गा मदिरा पिउँछिन्। कसले अध्ययन गरिरहेछ अहिले? अध्ययन कोही गर्दैन, कसैले त्यसको अध्ययन गरेको छैन, त्यसको अनुसन्धान गरेको छैन, त्यो के हो भनेको छैन, त्यहाँ लेखेको कुरालाई
अब शिव भगवानलाई, महादेवलाई विष भाङ धतुरो खाने भनेर भन्यो, खानुभयो होला त?
भने। त्यही त। तब शिवजीलाई त समुद्र मन्थनको कुरा छ। समुद्र मन्थनबाट 14वटा रत्नहरू निस्क्यो भनिएको छ। त्यसमा हलाहल विष निस्केको थियो। सबैभन्दा पहिला त हलाहल विष निस्कन्छ नि त। अहिले पनि समाजलाई, अब यो जुन स्थितिमा हामी छौँ नि, यो समाजलाई फेरि स्वच्छ स्वच्छ उत्कृष्ट सभ्य र शालीन समाजमा परिणति गर्नको लागि त्यो मानिसभित्र भएको नकारात्मक विष छ नि, त्यसलाई निकाल्नु पर्यो।
त्यो विष त पिउनु पर्यो नि त।
अब त्यो पिउने कसले त? कसले पिउँछ त्यो?
त्यो पिउने शक्तिको नाम हो गायत्री। पिउँछ, कसरी पिउँछ भने यसको प्रमाण कसरी आउँछ भने अहिले लगभग 20 करोड मान्छे गायत्री परिवारकालाई, अघि पनि त्यहाँ एउटा बाहिर एउटा प्रसङ्ग आएको थियो, अहिलेका जति पनि मान्छे जुन सरकारमा जानुभएको छ अथवा विभिन्न निकायमा हुनुहुन्छ उहाँहरूलाई वरपरका सल्लाहकारहरूले पनि बिगारेको हो भन्नुहुन्थ्यो। मैले भने सल्लाहकारले यदि निर्णायक व्यक्ति हो भने उसित भित्रै आफूसित चिज छ भने उसलाई बिगार्न सक्दैन, कोही खाली भाँडो गएको छ भने बिगार्ने मात्रै हो। त गायत्रीले आफूभित्रको
भनेको यो मानव जीवन जोगाउने भनेको गायत्री मन्त्रले हो, यो बाहेक अर्को विकल्प छैन।
गायत्री मन्त्रले अरू विकल्प छन्, गायत्री मन्त्र सशक्त हो, त्यसैको आधारबाट अरू आएको हो। अरू मन्त्र पनि शक्तिशाली छन्, अरू मन्त्रबाट पनि प्रभाव हुन्छ, तर मूल चुरो गायत्री मन्त्र।
तर हामी जोसँग सम्बन्धित छौँ त्यही कुरालाई मात्रै हामीले उठान गर्ने भयो र त्यही मात्रै सबै कुरा हो भन्ने भयो। गायत्री मन्त्रसँग जोडिएकाले गायत्री मन्त्र भन्यौँ
कोहीसित सम्बन्ध भयो, किन सम्बन्ध भयो? जसै पनि अघि नै यहाँले भन्नुभयो ओमकारका कति पक्षहरू छन् भन्ने, ओमकारको आधार त वेद होइन त, त्यही वेदलाई नै सोध्न न, किन फलानुसित सम्बन्ध भएको, किन फलानुसितले भनेको भन्ने त
हो। सबैभन्दा पुरानो ग्रन्थ नै वेद हो।
हो। वेदको व्याख्यामा अध्ययन गर्नु पर्यो नि। वेदले चाहिँ गायत्री मन्त्रलाई मुख्य हो भनेको होइन भने जसले भने पनि यो होइन भन्न पर्यो। वेदले चाहिँ गायत्री मन्त्र नै मुख्य हो भनेको भए त फलानाले भनेको, उसको सम्प्रदायले भनेको, उसको संस्थाले भनेको भन्न मिल्यो त। गायत्रीको गरिमा भेटेन।
अनि गायत्री मन्त्र कसको त?
गायत्री मन्त्र त ब्रह्मशक्ति हो, कसको हुन्छ ब्रह्मशक्ति?
होइन, हामी हिन्दू सनातनीहरूको मात्रै कि?
होइन होइन होइन, विश्व मानवको हो गायत्री मन्त्र। जसरी सूर्य सार्वभौम हो, जसरी चन्द्रमा सार्वभौम हो, जसरी पृथ्वी जल वायु अग्नि आकाश सार्वभौम हो, त्यसै गरी गायत्री मन्त्र सार्वभौम हो। अन्य धर्मावलम्बीले गायत्री मन्त्रका साधनाबाट कत्रो कत्रो उपलब्धि लिइसके, हेर्नु न, अध्ययन गर्नुहोस् न विश्वलाई पनि। यो हिन्दू सम्प्रदायको गायत्री मन्त्रभित्र देवी देवताको नामै छैन। त्यो शक्ति, अब एउटा शक्ति त सबैले मानेको छ नि त, एउटा शक्ति नमाने त कुनै पनि आस्थावानले छैन, नाम उसले जेसुकै राखोस्। त त्यो शक्ति हाम्रो भित्र धारण गर्न सकौँ, त्यो शक्तिले हामीलाई सही मार्गमा अगाडि बढाउँ, यही हो गायत्री मन्त्रको छोटकरीमा हामीले बुझ्ने भाषाको अर्थ। त यो त सबैले चाहिएको छ। त्यसमाथि पनि आज त 21औं शताब्दी हो, कति ठाउँमा रिसर्च भइराखेको छ, कति वैज्ञानिकहरू लागेका छन्। नासा र एम्सले 66% काम गायत्री मन्त्रमा गरेको छ भनिएको छ। अहिले अमेरिकाको व्हाइट हाउसमा कुनै पनि विधायक पास गर्नुभन्दा पहिला गायत्री मन्त्रको शुभारम्भ भइसक्यो। त्यो त विश्वले देखे, आजको त संसारमा आउँछ, हाम्रो हात हातमा त्यही आएकै छ। अनि बेलायतको पार्लियामेन्टमा गायत्री मन्त्रलाई के गरेको छ र गायत्री परिवारका सूत्रहरू के के लागू गर्यो त्यो पनि सबैलाई देखाइसकेको छ। जेनेभामा आजभन्दा कति पोहोरको वैशाखतिर एउटा सम्मेलन भएको थियो, गायत्री परिवार नै एउटा विश्वको सर्वश्रेष्ठ संस्था हो जसले मानव सभ्यतालाई अगाडि बढाउँछ भनेर त्यहाँ पास पनि भइसकेको छ। यो त विश्वले मानेको कुरा हो।
अब हामी गायत्री मन्त्र जपेर अथवा गायत्री मन्त्रसँग जोडिएर जीवन सुखी बनाउने कि आफ्ना आचरणहरू, आफ्ना खानपानहरू, आफ्ना आहार विहारहरू, आफ्ना पद्धतिहरू बदलेर सुखी हुने त?
मनुष्य एउटा प्राणी हो, हामी भित्र यो तिनवटा शरीरले मानिस बनेको छ। बाहिरको यो स्थूल शरीर हामीले भेट्टाउने छाम्दा भेटिने शरीर, भित्रको मन छ, बुद्धि छ नि हामीभित्र, कहिले राम्रो कुरा सोध्छ, कहिले नराम्रो कुरा सोध्छ, नराम्रो नि गर्न सक्छ, राम्रो नि गर्न सक्छ बुद्धि। त्यसभित्र एउटा नराम्रो गर्न नसक्ने, राम्रो मात्रै मार्गदर्शन दिने आत्मा छ एउटा। त यो तिनवटा भए 72,000 कोषहरू छ भनिएको छ मनुष्यभित्र। त्यसमा षटचक्रहरू छन्, पञ्चकोषहरू छन्, नाडीहरू छन्, हरेक तत्त्वले हाम्रो शरीर बनेको छ। मानव शरीर त यो ब्रह्माण्डको स्वरूपसित यथा ब्रह्माण्ड तथा पिण्ड बनेको छ। त यी हामीलाई अब खानपान, चिन्तन, चरित्र, व्यवहार सुधारेर बनाउने कि गायत्री मन्त्र गरेर बनाउने भन्ने दुईटा कुरै मिलेन। मिल्यो केमा त भने हाम्रो चिन्तन, चरित्र, व्यवहार सुधार्ने कुरो के हो त भन्दा हामीभित्र कोषहरू बनेका छन्। कसैले चिन्तन, चरित्र, व्यवहार बिगार्छ हाम्रै भित्रको कोषले, त्यो बाहिरकाले गरेर केही हुने होइन, हाम्रै भित्रका कोषले चिन्तन, चरित्र, व्यवहार सुधार्छ, भित्रै छ।
रसहरू उत्पत्ति हुन्छ। गायत्री परिवार त आध्यात्मिकताको वैज्ञानिक विश्लेषक संस्था भएको कारणले विज्ञानको आधार नभई केही कुरो पनि गायत्री परिवारमा बोलेकै छैन। यसमा ब्रह्मवर्चस भन्ने संस्था छ, त्यो संस्थामा मेसिनहरू राखिएको छ र हामीभित्रका कोषहरूको पनि हामीले नै त्यसलाई दृष्टिगत गर्न सक्ने र गायत्री मन्त्रबाट ती कोषहरूमा कसरी प्रभाव पर्छ, ती कोषहरू के कारणले त्यहाँ नकारात्मक रसहरू निस्किन्थ्यो, नकारात्मक ऊर्जाहरू, भाइब्रेसनहरू, तरङ्गहरू निस्किन्थ्यो र गायत्री मन्त्रले ती तरङ्गहरूलाई सकारात्मक कसरी निस्काल्यो। दुईटा कोष भए, एउटाबाट नकारात्मक उत्पत्ति गर्छ, तरङ्ग आउँछ, हावा आउँछ, जल आउँछ, रस आउँछ, एउटाबाट सकारात्मक आउँछ। अब यो हामीले खाएको नकारात्मक खानपान, चिन्तन र चरित्र व्यवहारबाट यो सक्रिय हुन्थ्यो भने गायत्री मन्त्रले यसलाई सक्रिय बनायो। यसलाई सक्रिय बनाएपछि यसबाट आएको सकारात्मकले यसको नकारात्मकलाई न्यूनीकरण गर्दै लान्छ। कति मात्रामा यो सकारात्मकको वृद्धि हुन्छ त्यति नै मात्रामा हाम्रो नकारात्मक घट्दै जाने। अब यही कुरालाई बाहिरी हामीले बुझ्ने भाषामा हाम्रा पौराणिक कथाहरूमा देवता र दानवको लडाइँ भनेको हो। वास्तविक देवता र दानवको लडाइँ मनुष्यभित्रको अङ्ग प्रत्यङ्गमा हुने हो, हामीभित्रको चेतना र भावनामा हुने हो। अब त्यो गायत्री मन्त्रले हामीभित्रको चैतन्य शक्तिलाई र सकारात्मकतामा वृद्धि गराउँदै लगेर जुन मात्रामा पुर्यायो त्यति नै मात्रामा हामीभित्रको नकारात्मक घट्यो। अब नकारात्मक घटेपछि त उसलाई त सोझै थाहा भइगयो नि, के गर्दा राम्रो के गर्दा नराम्रो भन्ने। हामीले सानो एउटा मेसिन चलाउँदाखेरि त कारखानाको फर्मुला दिएको अनुसार हामीले नचलायो भने त्यसबाट उपलब्धि लिन सक्दैनौँ। हामी एउटा ब्रह्माण्डबाट निस्किएको ठुलो कारखानाबाट निकालिएका व्यक्ति हौँ मानिस। त्यो ब्रह्माण्डीय कारखानाले जसले मनुष्यलाई बनायो उसले पुरा हाम्रो खानपान सम्पूर्ण जीवनचर्या तोकिदिएको छ। के के गरेर मानव जीवन चलायो भने सफल हुन्छ त्यो तोकेको छ। त्यसैको नाम हो हिन्दू सनातन दर्शन।
तर हामीले त्यो पालना गरेनौँ,
हो। त्यो अनुसार चलायो भने मानव जीवनबाट आउने उपलब्धि आयो, त्यो अनुसार चलाएन भने मानव जीवन फर्मुला चलाउन पर्ने फर्मुला नचलाएर जे हुनुपर्ने हो त्यही भयो। अब हाम्रो सनातनमा बिरामी हुने लक्षणै छैन, शरीर बिरामी नै हुँदैन, नियमले
तर भइरहेछ त। यत्र अस्पताल खोलिया छन्, यत्र औषधि बनाएका छन्,
होइन। देखिराख्यौ नि त, अहिले अलिकति गहिरिएर हेर्नु पर्यो। यत्रो अस्पताल खुल्दा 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 कति प्रतिशत घर होला, त्यसमा कति प्रतिशत हस्पिटल छ, त्यति हुँदा पनि रोग नघटेपछि त अस्पतालले रोग निको पार्ने होइन रहेछ भन्ने अब प्रश्न भएन त।
तर मान्छे निको भएर त घर त गइरहेछ त।
खोइ घर गए अलिखेर फेरि त्यहीँ जानुपर्छ। एकजना मान्छे चाहिँ भेटौँ न, म बिरामी भएँ, मैले औषधि खाएँ, अब मेरो जिउमा रोग छैन, म शुद्ध निरोगी भएँ भन्ने मान्छे छैन, त्यो छैन नि त।
पहिला हुन्थ्यो यस्तो।
पहिला रोगै लाग्दैन, रोग लागे आफै प्राकृतिक हिसाबले निराकरण हुन्थ्यो। यहाँबाट यहीँको अन्तर्वार्तामा मैले यहाँहरूलाई नि भने मेरो शरीरमा रोग छैन अहिले, औषधिले गरे होइन, प्राकृतिक नियमले गरे त। यसै गरी 20 करोड लगभग
गायत्री मन्त्र जपेपछि शरीरको रोग हरायो।
खानपान, चिन्तन, चरित्र, व्यवहार नै शुद्धिकरण गर्नु पर्यो।
त्यो त गायत्री मूलत गायत्री।
मन्त्रैले सिकायो, मन्त्रैले सिकायो। गायत्री मातालाई पञ्चकोश, अन्नमय, प्राणमय, ज्ञानमय, विज्ञानमय, आनन्दमय 5 कोषको प्रतिमाको रूपमा पनि गायत्री मन्त्र, गायत्री मूर्तिलाई 5 मुखी मूर्ति गायत्री पनि भनिन्छ, पञ्चमुखी पनि। र गायत्रीलाई परमपूज्य गुरुदेव श्रीराम शर्मा आचार्यले चाहिँ नि एकै मूर्ति उहाँले आफ्नै ब्रह्मज्ञानको माध्यमबाट गायत्रीको एकमुखी गायत्रीको निर्माण कलियुगको लागि भनेर गर्नुभएको छ। किनभने पञ्चकोशको साधना अहिलेका मान्छेले गर्नै सक्दैन र एक ठाउँमा केन्द्रित एक ठाउँमा त हुन सक्दैन, 5 ठाउँमा हुन उसलाई गाह्रो हुन्छ र एकमुखी बनाइएको छ। र उहाँले के भन्नुभएको छ भने यसबाट हरेक पुरुषको दृष्टिमा हरेक नारीमा गायत्री देखाउनुको उद्देश्य पनि हो भन्नुभएको छ। हरेक नारीमा गायत्री माता देखिनु पर्यो।
त्यो मन्त्र जप्दा त, त्यो गायत्री मन्त्र जप्दा चाहिँ त्यसको भाइब्रेसनले हाम्रो शरीरलाई कसरी फाइदा पुर्याउँदो रहेछ? तपाईँ त अभ्यास गरे मान्छे, बातको औषधि 42 वर्ष खाएर छोड्या मान्छे, यहाँले भनेअनुसार त्यो शरीर चाहिँ कसरी भाइब्रेसन हुँदो रहेछ त्यो गायत्री मन्त्र जप्दाखेरि?
र हाम्रो शरीरलाई कसरी फाइदा गर्दो रहेछ?
बाहिर देखिने विषयवस्तु होइन, यो अनुभूति गरिने हो। अब सरसरी हेरेर हामीले भन्न मिल्ने हिसाबले भन्नुपर्दा गायत्री मन्त्रमा अहिलेका वैज्ञानिकहरूले एक सेकेन्डमा 1,10,000 वेभ उत्पत्ति हुन्छ भन्छ, विज्ञानले भन्यो।
होइन, तपाईँको अनुभव।
यो एक सेकेन्डमा गायत्री मन्त्र उच्चारण गर्दा एक सेकेन्डमा 1,10,000 तरङ्ग उत्पत्ति हुन्छ। तरङ्ग, त्यो तरङ्ग जो हो हामीभित्रका अङ्ग प्रत्यङ्गमा गएर त्यसले प्रभाव पार्छ, त्यहाँ छुन्छ, जान्छ र त्यसबाट जुन तरङ्ग आउँछ त्यसको नाम हो 1,10,000 तरङ्ग। त्यो तरङ्गले हाम्रा भित्र भएका सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई सक्रियतामा ल्याउँछ, ल्याउन पर्ने सकारात्मक अङ्गहरूलाई। र त्यो गायत्री मन्त्रको उच्चारणबाट हाम्रा भित्र भएका मुख्यतः 24 अङ्ग छन् त 72,000 कोषहरू छन्, त मुख्यतः 24 अङ्गबाट आएका तरङ्ग, त्यो तरङ्ग उडेर आकाशमण्डलमा जान्छ र सौर्य शक्तिमा पुग्छ। माथि ब्रह्माण्डमा सविताको शक्ति आलोकमा पुगेर त्यहाँको सविता शक्तिलाई आर्जन गरेर ल्याउँछ। त्यो आर्जन गरेको तत्त्व लिएर आएको त्यो तरङ्गले जसले जप गरेर ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् मन्त्र जपिराखेको छ, प्रवेश गर्छ। उसले शरीरमा, मनमा र आत्मामा प्रवेश गर्छ। शरीरमा प्रवेश गर्छ, शरीरमा भएका सम्पूर्ण असन्तुलनहरू, भित्र भएका विकृतिहरूलाई निष्कासन गर्छ। मनमा प्रवेश गर्छ, नकारात्मक बुद्धिबाट सकारात्मकमा लैजान्छ। आत्मामा प्रवेश गर्छ, उत्कृष्टतामा माथि लान्छ। त यो क्रम जति मात्रामा हामीले गायत्री मन्त्र जप्यौँ त्यति नै मात्रामा बढ्ने हुनाले थोरै भए पनि थोरै प्राप्ति भइहाल्यो। त्यो बढी धेरै कहिले हुँदैन, जति मात्रामा पनि हामी त्यसमा आर्जन गर्न सक्छौँ। अब यो कुरालाई अहिलेका वैज्ञानिकहरूले कसरी भनिराखेका छन् भने गायत्री मन्त्र उच्चारण गर्दा 1,10,000 तरङ्ग उत्पत्ति हुन्छ। त्यो तरङ्ग वायुमण्डलमा, आकाशमण्डलमा जान्छ। त्यसले त्यो सकारात्मक शक्ति जो वायुमण्डलमा छ त्यो सकारात्मक शक्तिलाई लिएर आउँछ र प्रवेश गराउँछ। उसले भनिसक्यो, देखिसक्यो। त हामीभित्र जुन चेतना जुन भन्छौँ हामी चित्रगुप्त जो हामीले भन्ने गरेका छौँ, यो चित्रगुप्तको परिभाषा गुरुदेवले लेख्नुभएको किताबमा अथवा वेदमा के भनेको रहेछ भने चित्रगुप्त अब 84 लाख त प्राणी छ, मनुष्य मात्रै कति अरब खरब छौँ हामी, अब ती प्राणीहरूको सङ्ख्या कति होला? एउटा चित्रगुप्तले टेबलमा कलम कापी राखेर सम्भावना छैन। यसको सम्भावना कसरी भएको त भन्दा मेरो मनमा एउटा विचार उत्पत्ति भयो, स्वतः लेख्यो भित्र, हरेकसित चित्तगुप्त छ भित्र, चित्तभित्र भएको रेकर्डिङ व्यवस्था हो त्यो, त्यही रेकर्ड गर्छ। त्यो रेकर्डले भोलि कार्यान्वयन गर्छ। कर्मफलको सिद्धान्त भनेको त्यही हो। त्यो चिन्तन मात्रै माथि उठेको भए पनि काम गरेकै छैन, नराम्रो खराब काम गर्ने चिन्तन मात्रै उठे पनि रेकर्ड भयो। त चिन्तन मात्रै गरेको अपराध अर्कै, कार्यान्वयन गरेको अपराध अर्कै, अर्कालाई गराएको कामको अपराध अर्कै, अर्काले गरेको अपराधलाई चुप लाएर हेरिराखेको अपराध अर्कै, यो विभिन्न किसिमले हामीलाई भोग्नुपर्ने स्थितिहरू आउँछ। त गायत्री मन्त्रका ऊर्जाले यी नकारात्मकहरूलाई बिस्तारै न्यूनीकरण गर्दै लाने हुनाले शरीर निरोगी पनि एकैचोटि हुने, मन स्वस्थ पनि एकैचोटि हुने, बुद्धि उत्कृष्ट पनि एकैचोटि हुने, भावनाको विकास पनि एकैचोटि हुने, आफूभित्रको चैतन्यको जागृति पनि एकैचोटि हुने, उत्साह पनि एकैचोटि बढ्ने, आदर्श पनि एकैचोटि बढ्ने, यसका विपरीत तथ्यहरू सबै घटाउँदै लाने।
अब म अन्तिममा छु, फेरि पनि यहाँसँग संवादमा जोडिने त्यो एउटा आशा मेरो छँदैछ कि सनातनको कुरा गऱ्यौँ, गायत्रीको कुरा गऱ्यौँ, यो सुखको कुरा गऱ्यौँ, हिजोका हाम्रा पद्धतिका कुरा गऱ्यौँ, तर आज मान्छे नि काहीँ पनि सुखी देखिँदैन क्या। मान्छे तडपेको छ, तडपेको छ, भौतारिएको छ, सुखको लागि भन्छ, धनको लागि भन्छ, पैसाको लागि भन्छ।
त नगरेपछि
सबैभन्दा ठुलो सुख नै धन पैसा भनेर सोच्छ। त्यही कमाउनका लागि यो मान्छेको चोला जुन मान्छेको जिन्दगी पाएर आएको छ, दौडेको छ, तडपेको छ, हिँडेको छ, कुदेको छ, कुद्दा कुद्दै जिन्दगी जान्छ, सक्यो। सुख पैसा कमाएपछि सुख पाउला भन्छ, अलिकति केही थपेपछि सुख पाउला भन्छ, त्यो कहिले सुख नपाउँदै दौड्दा दौड्दै मान्छेको जिन्दगी जान्छ। मान्छे कति डिप्रेसनमा पुगेका छन्, कति मान्छे अकालमा मरेका छन्, कति मान्छे सुसाइड गरेर मरेका छ, कति पानीमा हाम फालेका छ, कति आगोमा जलेका छ, सुखको लागि दौडेका छ, एउटाले अर्कोलाई आरोप लगाएको छ, एउटाले अर्कोलाई कुटेको छ, मारेको छ।
के गरेपछि सुख पाउँछ त मान्छे?
मैले भने मानव असभ्यताको चरम सीमामा अहिले हामी छौँ। मैले भनिहालेँ, 12 वर्षका मान्छेहरू आत्महत्या गर्ने हाम्रो अस्तिसम्म पनि थिएन, 50 वर्ष अगाडि फर्किँदा पनि छैन। त यस्ता त यो विभिन्न विकृतिहरू कसरी पाउने भन्ने कुरा गायत्रीबाटै हुने भन्ने कुरा त गायत्री परिवारले के के देखाइदियो भने अहिले यो गायत्री परिवारको शतवार्षिकी थियो, 100 वर्ष गायत्री परिवारको संस्था सुरुवात भएको 100 वर्ष, माताजीको जन्मको 100 वर्ष।
यो कुराले मुक्ति कसरी पाउने मानव जीवनले?
त्यहाँ एउटा बत्तीमा पण्डित श्रीराम शर्मा आचार्यलाई गायत्रीले गुरुको रूपमा दर्शन दिनुभएको थियो उहाँको बत्तीमा 1926 को वसन्त पञ्चमीको दिन, त्यसको 100 वर्ष। यो 100 वर्षको ठुलो कार्यक्रम हरिद्वारमा भएको थियो, गङ्गाको किनारमा। त्यहाँ विभिन्न देशबाट देशका प्रमुख व्यक्तित्वहरू आउनुभएको थियो। भारतमा भएका विशिष्ट विशिष्ट धर्मगुरुहरूको त्यहाँ उपस्थिति थियो र भारत सरकारका विशिष्ट सरकारका मुख्य व्यक्तित्वहरूको उपस्थिति थियो। भारत सरकारले विभिन्न देशका प्रतिनिधिहरूले र हरेक धर्म हाम्रा सनातनका धर्मगुरुहरूले र अरू धर्मका धर्मगुरुहरूले एकै स्वरले हरेकले हाम्रो युट्युबमा आउँछ, सबैले हेर्न पाइन्छ, त्यो प्रमाणित भएको कुरा। सबैले के भन्नुभयो भने यो अब गिरेको मानव सभ्यतालाई उचाल्ने शक्ति गायत्री परिवारसित मात्रै छ, अरूले सक्दैन। भर्खर अस्ति जनवरी 26 देखि 5 दिनसम्म भएको कार्यक्रम हाम्रा हरेक मिडियामा आउँछ। गायत्री परिवार शतवार्षिकी कार्यक्रम भनेर हेऱ्यौँ भने सबैले बोलेको भेट्न पाइन्छ। यसले के प्रमाणित गर्यो भने सबैले गायत्री परिवारमाथि अहिले आशा गरेर बसेको छ। यसको कारण हो यहीँभित्र गायत्रीबाट आएको नीति, निष्ठा, इमान्दारिता, आदर्शता, मनुष्यका गुणहरू जो गायत्री परिवारले विकास गरेर देखाउन सक्यो, 18-20 करोड व्यक्तिमा जो चरित्रमा निर्माण गरेर देखाइदियो। र अर्को कुरा गायत्री परिवारले त गुरुदेवले त युग निर्माण योजनाको घोषणा गर्नुभएको हो नि। यो भारत नेपाल निर्माण होइन, यो युग निर्माण हो, विश्व निर्माणको हो। र त्यसमा शान्तिकुञ्ज हरिद्वारमा संस्था चलेको छ। त्यो संस्थामा जानेले के देख्छ भने यसै गरी राज्य सञ्चालन गर्न सकिहालिन्छ नि भन्ने देखाउँछ। त्यहाँ कसैले कसैको अर्डर छैन, कसै कसैको अधीनमा छैन, स्वस्फूर्त राज्य सञ्चालन जत्तिकै देखिराखेको छ। दिनको 10 देखि 20 हजार मान्छेको आवास भोजन व्यवस्था छ, स्वतः चलिराखेको छ। यसै गरी हरेक विश्वलाई चलाउन सकिन्छ, त्यसको सूत्र हो गायत्री भनेर दिएको पनि छ। अब 20 करोड मान्छे निर्माण भइसकेपछि अब प्रमाण पुगेन भन्ने ठाउँै छैन, प्रमाण पनि पुगिसकेको छ। अब हामीले भन्नुपर्दा गायत्रीमा सबैजनाले गायत्री मन्त्रको विशेषताहरू खोजौँ, वैज्ञानिक रिसर्चहरू खोजौँ। आजको जीवनमा यो अप्ठ्यारो आपत्तिबाट थोरै जीवनलाई जोगाउँ। 84 लाख प्राणीमा महत्त्वपूर्ण जीवन लिएर आएको हामी मनुष्य, यसलाई सही ढङ्गले हामीले जीवनमा भोग्ने प्रयास गरौँ। पण्डित श्रीराम शर्मा आचार्य त आजको भागदौडलाई के भन्नुहुन्छ भने उद्देश्यविहीन आत्महत्या गर्ने दौड भन्नुहुन्छ। दौडिराखेको छ, कहाँ जाने पनि थाहा छैन, अन्तिममा उसले आत्महत्या गर्छ, उमेर पुगेर मर्न पनि पाएको छैन।
भनेपछि गायत्री जपौँ, सुखी बनौँ।
गायत्री जपौँ, गायत्री जपौँ, गायत्रीले बुद्धि विकास गरिदिन्छ, के ठिक के बेठिक भन्ने छुट्याउँछ। खाँदा, बोल्दा, कमाउँदा, खर्च गर्दा र इन्द्रिय प्रयोग गर्दा मुख्य समयमा यो 5 समयमा पञ्चमुखी गायत्री बनेर हामीलाई संयमतामा लैजान्छ, इन्द्रियहरूलाई अनुशासनमा लान्छ। खाने बेलामा, बोल्ने बेलामा, कमाउने बेलामा, खर्च गर्ने बेलामा र इन्द्रिय प्रयोग गर्ने बेलामा अनुशासित बनाउँदै बनाउँदै लान्छ। स्वतः मान्छे आफै बनिन्छ। स्वस्थ शरीर भएको, स्वच्छ मन भएको, उत्कृष्ट भावना र आदर्शले युक्त भएको मनुष्यको निर्माण हुन्छ। गायत्री परिवारमा लगभग 20 करोड मान्छे निर्माण भएको छ।
हस्, अर्को बसाइमा फेरि हामी थप विस्तृत कुरा गरौँला। यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण संवादमा जोडिनुभयो, यसका लागि यहाँप्रति आभारी छु।
धन्यवाद। अन्तिम समयमा म निवेदन गरौँ, नवरात्रको सुरुवात भएको छ आजबाट रामनवमीसम्म। यस विषयमा यो ऋतु परिवर्तनको पनि मुख्य बेला, प्रकृतिले सहयोग गरेको बेला, दुर्गा शक्तिको प्रभाव भएको बेला, प्रकृतिबाट शक्ति विस्तार भएको बेला, यति बेला जपेको गायत्री अरू बेलाको भन्दा महत्त्वपूर्ण र उपलब्धिमूलक हुने हुनाले सबैले यो समयमा बिहानको ब्रह्म मुहुर्तमा यथाशक्य गायत्री मन्त्रलाई जप गरेर जीवन बनाउनको लागि सबैलाई गायत्री शक्ति श्रीराम भगवान राम, मर्यादा पुरुषोत्तम रामले सबैलाई सद्विवेक प्रदान गरून्, सबैको उज्जवल भविष्य होस्, सबैको विवेकको जागृति होस्।
हस् हस्।